नमस्कार दर्शकहरू, आज फागुन 30 गते शनिबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। महावीर पुनको चुनावी खर्च 28,68,800 खर्च। अब आधा सिलिन्डर ग्यास मात्रै बिक्री हुने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुबाको निधन। इनिसालाई न्याय माग गर्दै उषा बालवाटिकाका विद्यार्थी आन्दोलित। राहदानी सेवा 1 देखि 3 सातासम्म बन्द हुने। नेपाल भारत विद्युत आदान प्रदान समितिद्वारा सन् 2026 को लागि बिजुली मूल्य तय। राम नाम सत्यको टिजर सार्वजनिक। शर्तसहितको कर्ताको पक्षमा इरानी राष्ट्रपति, बदला लिएरै छोड्ने सर्वोच्च नेताको घोषणा। इरानी स्कुल आक्रमणमा ज्यान गुमाउनेका परिवारलाई चीनले $2 लाख सहयोग गर्ने।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। म्याग्दीबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका 12 मध्ये 8 जनाले निर्वाचन आयोगमा चुनावी खर्च विवरण बुझाएका छन्। ती विवरणमध्ये स्वतन्त्र उम्मेद्वार महावीर पुनको खर्च शैली र उनले प्राप्त गरेको सहयोग सबैभन्दा फरक देखिएको छ। पुनका निर्वाचन प्रतिनिधि चित्रबहादुर तिलिजाका अनुसार देश विदेशबाट शुभचिन्तकले न्यूनतम 100 रुपैयाँदेखि माथि स्वेच्छा सहयोग रकम पुनको राष्ट्रिय वाणिज्य ब्याङ्क टेकु शाखामा रहेको चुनावी खातामा कुल 54,34,900 रुपैयाँ सहयोग जम्मा गरिदिएका थिए। आयोगमा बुझाइएको विवरणअनुसार सादगी चुनाव प्रचार शैली अपनाएको भनी प्रशंसा गरिएका पुनले चुनावमा 28,68,870 रुपैयाँ खर्च गरे। चुनावमा खर्च गरेर पनि महावीरको खातामा अहिले 25,66,000 रुपैयाँ बचेको छ। चुनावमा खर्च परियोजनाका लागि उठेको सहयोग रकम बचत भएको भनी सार्वजनिक गरिएको संवाद नेपाली निर्वाचन इतिहासमै बिरलै सुनिने घटना हो। पुनका चुनावी संयोजक समेत रहेका तिलिजाका अनुसार चुनाव प्रचार प्रसारमा धेरै स्थानमा स्थानीयले नै खाना खुवाएको, कतिपय स्थानमा खाना बस्नको खर्च प्रभावशालीले सोझै भुक्तानी गरिदिएकोले चुनावी सहयोग बचेको हो। चुनावमा बचत भएको यो रकम जिल्लामा सांसद पुनको सम्पर्क सचिवालय स्थापना गर्ने र सचिवालयको कर्मचारी व्यवस्थापन र पानी, बिजुली तथा मसलदमा खर्च गर्ने योजना छ। स्वतन्त्र उम्मेद्वार बनेका पुनलाई चुनाव प्रचारका क्रममा गाउँबस्ती पुग्दा स्थानीयले पनि ठूलो रकम नगदै सहयोग गरेका भिडियोहरू महावीर पुनकै पेज र उनको सचिवालयका सदस्यले सामाजिक सञ्जालमा लाइभ समेत हालेका थिए। सो रकम यस आम्दानीमा जोडिएको छ कि छैन प्रश्न छैन। नेपाल आयल निगमले आधा सिलिन्डर अर्थात् 7.1 किलो ग्यास बेच्ने भएको छ। उपभोक्ताले अनावश्यक रूपमा ग्यास भण्डारण गर्न थालेको भन्दै निगमले अनावश्यक भण्डारण रोक्न आधा सिलिन्डर मात्रै बिक्री गर्न लागेको हो। निगमले शुक्रबारदेखि लागू हुने गरी 7.1 केजी एलपीजी ग्यास बजारमा पठाउन लागेको छ। प्रति सिलिन्डर रु 955 रुपैयाँमा बिक्री वितरण गर्न निर्णय पनि गरिएको निगमले जनाएको छ। यसअघि प्रति सिलिन्डर 14.2 केजी हुन्थ्यो। यसको मूल्य 1910 रुपैयाँ पर्थ्यो। नेपाललाई एलपीजी ग्यास आपूर्ति गर्न मुलुक भारतमा समेत सर्वसाधारण उपभोक्तालाई एलपी ग्यास प्राप्तमा समस्या देखिन थालेको विषय आम सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित भएपछि नेपालमा पनि आवश्यकभन्दा बढी ग्यास खरिद गर्न र भण्डारण गर्न प्रतिबद्ध बढ्दै गएको देखिएको छ। निगमले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तर निगमले भने जस्तो पश्चिम एसियामा युद्ध जारी भएपछि नेपालमा ग्यास भण्डारणको प्रवृत्ति बढ्दै गएको भने होइन। 2-3 महिनादेखि काठमाडौँ उपत्यकामा ग्यासको उच्च माग देखिएको समेत विज्ञप्तिमा उल्लेख छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचन पनि पेट्रोल पम्पमा लाइन बस्ने क्रम सुरु भइसकेको थियो। आम निर्वाचनमा सीमा नाका बन्द हुने र मूल्य वृद्धि हुने डरले उपभोक्ताले ग्यास स्टक गर्न थालेका थिए। अहिले पनि सोही प्रवृत्ति दोहोरिएको निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टराई बताउँछन्। पहिला निर्वाचनका समयमा मूल्य बढ्छ भन्ने डरले स्टक गर्न थालियो। अहिले पश्चिम एसियामा जारी युद्धका कारण उपभोक्ताले आवश्यकताभन्दा बढी राख्न थाले, उनले भने। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको 95 वर्षको उमेरमा शुक्रबार बिहान निधन भएको छ। लामो समयदेखि प्रोस्टेट सम्बन्धी समस्याबाट पीडित उनको स्वास्थ्य केही दिन यता थप जटिल बनेपछि भक्तपुरको गठतघरस्थित नेपाल कोरियन मैत्री नगर अस्पतालमा भर्ना गरिएको थियो। उनको हिजो शुक्रबार पशुपति आर्यघाटमा दाह संस्कार गरिएको थियो। वीरेन्द्रनगरस्थित उषा बालवाटिका स्कुलकी कक्षा 11मा अध्ययनरत 16 वर्षीय इनिसा विकलाई न्यायको माग गर्दै सोही विद्यालयका विद्यार्थी आन्दोलित भएका छन्। शुक्रबार बिहान विद्यालय परिसरबाट निस्काएको र्यालीमा विद्यार्थीले जस्टिस फर इनिसा, हत्यारालाई कडा कारबाही गर लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनअनुसार कडा कारबाही गर्नको लागि माग गर्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतको गेटमा धरना दिएका हुन्। विद्यार्थीहरूले इनिसाको मृत्यु शङ्कात्मक रहेको भन्दै घटनाको सत्यतथ्य सार्वजनिक गर्न र पीडित परिवारलाई न्याय दिलाउन राज्यका सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बताएका छन्। प्रदर्शनका क्रममा विद्यार्थीले केही समय विद्यालय अगाडि धरना दिएका थिए। उनीहरूले घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याउन र कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। नेपाल भारत विद्युत आदान प्रदान समितिको 17औं बैठकले सन् 2026का लागि बिजुलीको मूल्य तय गरेको छ। बैठकले सन् 2025को तुलनामा सन् 2026का लागि बिजुलीको मूल्य 1.5%मा वृद्धि गरेको हो। बैठकले 132 केभी प्रसारण लाइन मार्फत खरिद गर्ने विद्युतको दर प्रति युनिट 8.22 भारु यानि नेपाली 13 रुपैयाँ 15 पैसा, 33 केभीमा प्रति युनिट 8.91 भारु मतलब 11 रुपैयाँ 58 पैसा तथा 11 केभी स्तरमा प्रति युनिट 9.55 भारु यानि 15 रुपैयाँ 28 पैसा कायम गरेको हो। विद्युत खरिद दरको संरचना सम्बन्धी विषयमा आगामी वर्ष पुनः विस्तृत समीक्षा गरी छलफल गर्नेछ। बैठकमा नेपाल तर्फबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले नेतृत्व गरेका थिए भने भारतको तर्फबाट केन्द्रीय विद्युत प्राधिकरण बोर्डका सदस्य विजय कुमार सिंहले गरेका थिए। फिल्म राम नाम सत्यको टिजर सार्वजनिक भएको छ। टिजर एक्सन ह्यासले भरिएको छ। माइकल चन्दको निर्देशनमा बनेको यो फिल्ममा अभिनेता विराज भट्ट मुख्य भूमिकामा देखिँदैछन्। फिल्मको टिजरमा विराजसहित सुशील श्रेष्ठ, दिव्यज रायमाझी, सुपुष्पा भट्ट, आयुष सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार देखिएका छन्। यो फिल्म चैत 27 गते प्रदर्शनमा आउँदैछ। माइकल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्ममा बाबुल गिरी, अर्जुन पोखरेल, एड्सी योगी, नव अन्सारीको सङ्गीत छ। फिल्ममा निर्देशक माइकलकै कथा र पटकथा छ। पटकथामा उनलाई अभिमन्यु निरणवीर र समय थपलियाले साथ दिएका छन्। मानकृष्ण महर्जनले खिचेको यो फिल्ममा श्री श्रेष्ठको एक्सन र बन्दे प्रसादको सम्पदा छ। फिल्मको धागोले बाटोको बोलेको गीत अत्याधिक दर्शकले रुचाएका छन्। राहदानी सेवा एक सातादेखि 3 सातासम्म बन्द हुने भएको छ। राहदानी विभागले आफ्नो सेवा एक सातादेखि 3 सातासम्म बन्द हुने जनाएको छ। विभागका सूचना जारी गर्दै त्रिपुरेश्वर स्थित विभागबाट प्रदान गरिने राहदानी सेवा करिब एक सातासम्म बन्द हुने जनाएको छ। जिल्ला र इलाका प्रशासन तथा विदेश स्थापित नेपाली नियोगबाट दिइने राहदानी सेवा भने 1 देखि 3 सातासम्म बन्द हुने सूचनामा उल्लेख छ। विभागले राहदानी खरिदका लागि नयाँ आपूर्तिसँग सम्झौता गरी नयाँ प्रणाली मार्फत राहदानी जारी गर्ने राहदानी प्रणाली राहदानी पुस्तकालयको आवश्यक तयारी गरिसकेको जनाएको छ। अबको 1-2 महिनाभित्र हालको प्रणालीबाट नयाँ प्रणालीमा बदली हुने र उक्त अन्तरिम अवस्थामा प्रणाली स्वीकृतकरण नभएसम्मका लागि राहदानी सेवा अवरुद्ध हुन सक्ने बताइएको छ।
पश्चिम एसिया युद्धको सुरुवातमा इरानको एक विद्यालयमा भएको क्षेपणास्त्र आक्रमणमा मारिएका विद्यार्थीका अभिभावकलाई चीनले सहयोग स्वरूप $2 लाख दिने जनाएको छ। इरानले अमेरिका र इजरायलमाथि युद्धको पहिलो दिन दक्षिणी इरानस्थित एक विद्यालयमा आक्रमण गरेको आरोप लागेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार आक्रमणमा मारिएका कम्तीमा 165 जनाको अन्त्येष्टि गरिएको थियो। घटनाको स्वतन्त्र पुष्टि भने भएको छैन र अमेरिकी सेनाले अनुसन्धान जारी राखेको जनाएको छ। बेजिङको विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले विद्यालय र बालबालिकामाथि हुने आक्रमण अन्तर्राष्ट्रिय मानवीय कानुनको गम्भीर उल्लङ्घन भएको बताएका छन्। उनले भने, यो मानव विवेक र नैतिकताको आधारलाई उल्लङ्घन गर्ने कार्य हो। चीन यस कठिन समयमा इरानी जनतालाई सहयोग गर्ने तयार छ। चिनिया रेडक्रस सोसाइटीले उक्त सहयोग इरानी रेडक्रसमार्फत मृतक विद्यार्थीका अभिभावकलाई सम्बोधन र क्षतिपूर्ति स्वरूप उपलब्ध गराउनेछ। न्युयोर्क टाइम्सले अमेरिकी सैन्य अनुसन्धानमा अमेरिकी टोमहाक मिसाइलले गल्तीले विद्यालयमा प्रहार गरेको रिपोर्ट प्रकाशित गरेको छ। इजरायलले यस आक्रमणमा आफ्नो कुनै सम्बन्ध नरहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरुमा यस घटनामा इरान आफै संलग्न हुन सक्ने बताएका थिए। पछि घटनाबारे अनुसन्धानले देखाउने नतिजा अनुसार प्रतिक्रिया दिने बताएका थिए। इरानमा नयाँ सर्वोच्च नेता र राष्ट्रपति मसुद पेजेस्कीले युद्धबारे फरक फरक अभिव्यक्ति दिएका छन्। सर्वोच्च नेता मोजताबा खामेनेईले आफ्नो नियुक्तिपछि पहिलो पटक बिहिबार पठाएको सन्देशमा अमेरिका र इजरायल विरुद्ध बदला लिएर छाड्ने उल्लेख छ। यसअघि राष्ट्रपति मसुद पेजेस्कीले बिहिबार बिहान इरानका तीन शर्त पूरा भए अमेरिकासँग वार्ता हुन सक्ने बताएका थिए। अमेरिकाले चाँडोभन्दा चाँडो पश्चिम एसियामा रहेका आफ्नै सैन्य अड्डा बन्द गर्नुपर्ने पनि खामेनेईले बताएका छन्। अमेरिकाले सुरक्षा र शान्ति स्थापना गर्न दबाब झुट बाहेक केही होइन भनेर पश्चिम एसियाका देशहरूले अब मनन गरेको हुनुपर्छ, विज्ञप्तिमा उल्लेख छ। खामेनेईको सन्देशमा हर्मुजको घाटीमा अवरोध निरन्तर रहने उल्लेख छ। अमेरिका इजरायल विरुद्ध इरानी सेनाले गरेको प्रतिरोधलाई उनले तारिफ गरेका छन्। सर्वोच्च नेता बनेयता उनले सार्वजनिक रूपमा देखाएका छैनन्। इरानको सरकारी टेलिभिजनमा उनको वक्तव्य पढेर सुनाइएको थियो। इरानका राष्ट्रपति मसुद पेजेस्कीले इरानको सार्वभौमिकताको अधिकारको अन्तर्राष्ट्रिय मान्यता, इजरायल अमेरिका आक्रमणमा ध्वस्त भएका पूर्वाधार तथा मारिएका सर्वसाधारणको क्षतिपूर्ति र फेरि आक्रमण नहुने ग्यारेन्टी प्राप्त भएमा युद्ध अन्त्य गर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत यस्तो घोषणा गरेका हुन्।